स्वामीजी यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
आराम हुनुहुन्छ?
गौमाताको कृपा छ, कुशल छु।
कुशल हुनुहुन्छ। यो कामधेनु गौशाला तपाईँ आइसकेपछि यसले काँचुली नै फेऱ्यो साँच्चै भन्ने भने यो गौशाला अहिले चलाउन कतिको अप्ठ्यारो छ?
गौशाला खोल्न भन्दा चलाउन एकदम गाह्रो छ, सोचेको जस्तो सजिलो छैन। तर गाह्रो भएर नि ग्लानी चाहिँ छैन,
जस राम्रै छ।
ग्लानी हुन्न क्या यो काम गर्दा। नराम्रो काम गरेछु मैले अथवा त्यो कुरा छैन। गाह्रो त अब गाह्रो नभई केही पनि बन्दैन, घर पनि गाह्रो नभई बन्दैन।
अब कैयौँ ठाउँमा गाई तस्करी हुन्छ अहिले पनि, खास गरी नेपालमा गाईलाई राष्ट्रिय जनावर भनेर चाहिँ सम्मान गरिया छ। वैदिक सनातनीहरू लक्ष्मीको प्रतीक भनेर सम्मान गर्छन्। तर यस्तो मुलुकबाट गाई तस्करी हुनुको मूल कारण के लाग्छ तपाईँलाई?
मूल कारण त देशै तस्करीले चलाएछन्। मन्त्री फेरिन्छन् तर नियत फेरिन्न। अब मन्त्रीले पैसा खाएको हो कि पुलिसले मन्त्रीलाई नटेरेको कन्फ्युज छ। तर गाई तस्कर रोकेको छैन, अहिले नि रोकिएन, कहिल्यै रोकिएन भने चाहे ती एमाले काङ्ग्रेस माओवादी भएको बेला होस्, चाहे रवि भएको बेला होस्, चाहे अहिलेको सरकार होस्, कहिले रोकिएन।
यस्तो किन हुन्छ खास?
पैसाको लागि जम्मै मान्छेहरूलाई चाहिँ भ्रममा छरेर तपाईँको अनि राज्य गर्न चाहन्छन्, सबै चाहिँ पैसा कमाउन चाहन्छन्, कमिसन खान चाहन्छन् कि हो।
त्यसको प्रतिफल यस्तो भयो।
नत्र भए लाइन खाएन भने त हुँदै हुन्न। तपाईँको एउटा गृहमन्त्रीले लाइन खाइदिएन भने यिनीहरूले तस्कर गर्न पाउन्न, डर हुन्छ नि। यहाँ त लाइन खान्छ, डरै छैन, सबैले गर्छ।
अहिलेको यो स्थायी समाधान तपाईँले के देख्नु भएको छ ट्याक्क तपाईँको भ्रमले भन्दाखेरि?
अब हेर्नु, जबसम्म हामी राष्ट्र राष्ट्रियता बाँच्दैन तबसम्म देश बाँच्दैन। अब आइएनजिओले घेरेको देश छ, जति गफ लाए पनि जम्मै भित्र्याउने कसले भित्र आइएनजिओ यसलाई यसको खोजी गर्नुपर्छ होइन। जबसम्म यी आइएनजिओहरू देशमा रहन्छन् तबसम्म शान्ति हुन दिन्नन्, जसले जति गफ लाए नि होइन। धर्म परिवर्तन भनेहन्, के भनेहन्, के भनेहन्, यी सबै कुराले देशलाई सकेको हो। हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा संस्कार, हाम्रा परम्परा, हाम्रा मूल्य, हाम्रा मान्यता, यी कुराको संरक्षण गर्न सकेन भने राष्ट्रियता भनेको खोक्रो कुरा हो। ढुङ्गा मुढा घर बाटो मात्रै राष्ट्रियता होइन के। अहिले पनि सिक्किमको भूगोल छैन, भूगोल राष्ट्रियता होइन। सिक्किमको त भूगोल छ तर सिक्किम छैन होइन। त्यही भएर हामीले हाम्रो देशलाई बलियो बनाउनको लागि हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो भाषा, हाम्रो परम्परालाई बलियो बनाउनु पर्छ।
त्यो भएन भने राष्ट्र बलियो हुँदैन।
राष्ट्र बलियो भन्दा पनि राष्ट्र त राष्ट्र रहँदैन।
अब स्थायी समाधान ठ्याक्कै भनिदिनु न, तपाईँले देखेको चाहिँ।
अब म एउटा कुरो भनौँ, यो देश पशुपतिनाथको देश हो। हेर्नु, जे गर्छ उसैले गर्छ, यहाँ कसैको केही लाग्नेवाला छैन। नाला पानीको युद्धको बेला त्यो अङ्ग्रेजहरूले त गुलाम नबनाउन सकेको देश हो। तर अहिले जो जो चाहिँ गलत नियतले लाछन् ती सबै सिद्धिनेवाला छन्, यति बुझौँ
दुई मात्रै छैन, त्यो दिन अब धेरै टाढा छैन।
छैन। मैले त देखिरहेको छु जम्मैले राजा हौ देश बचाऊ भन्छन्।
अन्तिममा
म राजावादी होइन तर राज संस्थावादी हुँ, राष्ट्रवादी हुँ होइन। सबै आउँछन् हेर्नु, जम्मै पार्टी आउँछन् हेर्नु, जनता आउँछन्, देखिरहनु होला। अब कसैले सम्हाल्न सक्दैन, गाह्रो छ।
अप्ठ्यारो छ। राज संस्थालाई नि अब बिउताउनु पर्छ, त्यो बिना विकल्प छैन भन्ने तपाईँ तर्क हो।
आफै बिउतिन्छ कि तपाईँ हामी बिउताउने को हो र? के तपाईँ हामीले बिउताउने को हो र? कसलाई के उठाउनु पर्छ उसैले गर्छ हेर्नु। हामी को हो र? कसले उफ्रेर केही भए केही भएन हेर्नु। बिउताउने उयो सब चक्कर उसैको चलिरहेछ। त्यही
जे हुन्छ यो मुलुकमा राम्रो अब हुन सक्छ,
हो, हुनुपर्छ,
हामी आशा गरौँ।
आशा गर्नुपर्छ।
अन्त्यमा अब यो गौशाला चलाइराख्नु भएको छ होइन, कामधेनु गौशाला, र सँगसँगै कैयौँ मानिसहरू यहाँ आएर केही न केही सहयोग पनि गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
अब गाईको रक्षा भएन भने वैदिक सनातन संस्कृति हाम्रो धर्मको रक्षा हुँदैन, अनि कृषिको पनि रक्षा हुँदैन। अब गाई नेपालमा राष्ट्रिय प्राणी हो, गाईको इतिहास हो, गाई परम्परा हो। किन यहाँ गोपाल वंशी राजा भए, पशुपतिनाथको इतिहास पनि गाईले पत्ता लगाएको। यहाँ धेरै कुरा हेर्नु, खोज गर्नु गाईसँग रिलेटेड छ के।
अनि त्यही भएर हामीले जबसम्म गौरक्षा गर्दैनौँ तबसम्म मलाई लाग्छ नेपालीपनको नेपालीको रक्षा हुँदैन, नेपालको पनि रक्षा हुँदैन। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन।
तपाईँ अहिलेसम्म बोलेका धेरै कुराहरू पुग्दै आएको छ कि जे बोल्नु भएको छ ठ्याक्कै भइरहेछ कि?
दुध खाएको मुख हो भगवान्ले, होइन, नराम्रो खाएको छैन। मैले फाल्टु कुरा पनि बोल्दिनँ, जे हो त्यही बोल्ने हो। तर खास कुरा त्यो मैले त के बोल्छु र भगवान्ले केही बाणी बोलायो होला, होइन? मेरो बाणीमा भगवान् बसेको बेलामा बोलेको भएर त्यो पुरा भएको, मेरो त्यति क्षमता पनि छैन। तर खास कुरा के हो भन्नुहुन्छ भने हामीले राम्रो काम गर्नुपर्छ, राम्रो हुन्छ, नराम्रो काम गरेर नराम्रो हुँदैन। हेर्नु, हामीले निमपत्ता रोपेर कहिले पनि आँप फल्दैन, होइन? कागती रोपेर कहिले पनि लिची फल्दैन। जे रोपे त्यही फल्छ। राम्रोको परिणाम अन्तिममा राम्रै हुन्छ, नराम्रोको नराम्रै हुन्छ। एकछिन नराम्रो एकछिन देखे पनि त्यो त उही पिसाबको तातो जस्तै हो, होइन? एकछिनलाई हो।
विचारलाई धन्यवाद।
हजुर।